नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू समक्ष केही उत्कृष्ट लाइफ इन्सुरेन्स कम्पनीका स्टकहरू यहाँहरू समक्ष लिएर आएको छु, जुन भर्खरको अवस्थामा एकदम उत्कृष्ट रहेका छन् र यसरी हेर्छौँ भने एकदम राम्रो फन्डामेन्टल राम्रा कम्पनी रहेका छन् र उत्कृष्ट मध्ये लाइफ इन्सुरेन्स मध्येमा उत्कृष्ट रहेका छन् पाँचवटा यी कम्पनीको एनालिसिस यहाँहरू समक्ष लिएर त कृपया च्यानललाई सब्सक्राइब गर्नु भएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक गरेर, सब्सक्राइब गरेर, लाइक गरेर, आएको भिडियोहरूलाई लाइक गरेर, कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला। जे जस्ता कमेन्टहरू रहेका छन् तपाईँहरूको जिज्ञासा र प्रत्युत्तर दिने जमर्को गर्नेछु भन्दै मैले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यहाँहरूको कमेन्टको चाहिँ प्रत्येकचोटिको एउटा भिडियो बनाएर यहाँहरू समक्ष पस्किनेछु भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरू देख्न सक्नुहुन्छ, आज मैले लिएका स्टकहरू लाइफ इन्सुरेन्स मध्येमा पहिलो स्टक रहेको छ यो reliable life insurance company limited. यसरी हेर्छौँ भने यसको अहिलेको अवस्था हेर्छौँ भने देख्न सक्नुहुन्छ 24 अर्ब 9 करोड, 24 अर्ब र 9 लाख 21,600 किता रहेको छ, 24 अर्ब 9 लाखको रहेको छ। त्यसै गरी यसको चुक्ता पुँजी हेर्छौँ भने 5 अर्ब 19 लाख रहेको छ, सरी 19 करोड रहेको छ। र त्यसै गरी 52 हप्ताको हाई लो हेर्छौँ भने 424 लो, 520 52 हप्ताको हाई रहेको छ। र EPS 12 month trailing टाइमको कुरा गर्ने हो भने 12.11 रहेको छ भने EPS reported हेर्छौँ भने 19.90 रहेको छ। यो 82-83 को क्वार्टर फर्स्ट रिपोर्ट अनुसारको रहेको छ। र त्यसै गरी PV ratio, P रेसियोको आधारमा चाहिँ हेर्छौँ भने 38.15 राम्रै रहेको छ। त्यसै गरी रिटर्न अन इक्विटी राम्रै छ र बुक भ्यालु पनि राम्रै रहेको छ भने ब्रोकर नम्बर 50ले 126 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 57ले 94 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 16ले 78 के होल्ड गरेको हामीले देख्न सक्छौँ भने समग्रमा यसरी हेर्छौँ भने डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यो स्टक आरएनएलआईले चाहिँ भर्खरै आए तापनि अहिले डिभिडेन्ड चाहिँ राम्रै दिएको छ, देख्न सक्नुहुन्छ। 15% नगद लाभांश यसले वितरण गरेको थियो। यो चाहिँ 2081-82 यो 5 जनवरीमा चाहिँ यसले क्लोज गरेको थियो भने यसको फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यसको फाइनेन्सियलको कन्डिसन गर्ने हो भने चाहिँ एकदम चुक्ता पुँजीमा वृद्धि गरेको छ भने यसले अरू सबै यसरी हेर्छौँ भने राम्रै वृद्धि गरेको थियो भने टोटल रेभिन्यूमा चाहिँ गिरावट गरेको रहेछ र इन्कम फ्रम इन्भेस्टमेन्ट लोन्समा चाहिँ गिरावट गरेको रहेछ भने नेट क्लेम पेमेन्टमा गिरावट गरेको रहेछ। र यसरी हेर्छौँ भने EPSमा वृद्धि गरेको छ र खुद नाफामा पनि वृद्धि गरेको छ भनेपछि यो रिपोर्टमा क्वार्टर फर्स्टको रिपोर्टमा चाहिँ खुद नाफा र प्रतिशत आम्दानी दुवै वृद्धि गरेको छ भने अरू समग्रमा हेर्छौँ भने लगभग चाहिने इन्डिकेटरहरू चाहिँ मजाले चाहिँ के गरेको रहेछ त यसले वृद्धि गरेको रहेछ भन्ने कुरा हामी यसरी बुझ्छौँ समग्रमा। त्यस कारणले गर्दाखेरि पनि लगभग यो कम्पनीलाई चाहिँ हामी फन्डामेन्टल राम्रो स्टक भनेर मान्न मिल्छ भन्ने कुरा भन्दै म यसको टेक्निकल अवस्थातिर लाग्न चाहेँ। अब यसलाई टेक्निकली अवस्था यसरी हेर्छौँ भने भर्खरैको अवस्थाको यो सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने चाहिँ यसको यो सपोर्ट रहेको छ, यो देख्न सक्नुहुन्छ 451देखि लिएर 455को, र यो रेसिस्टेन्स देख्न सक्नुहुन्छ अहिलेको 481देखि लिएर 486 रहेको छ। ट्रेन्डको कुरा गर्छौँ भने ट्रेन्ड चाहिँ यसको चाहिँ अझै पनि डाउन ट्रेन्ड नै रहेको छ, अप ट्रेन्ड बनाउन सकेको छैन। अब चाहिँ अप ट्रेन्ड बनाउँछ कि यो एरिया देख्न सक्नुहुन्छ, यो हल्का यो बराबरमा आएको छ अनि यहाँबाट चाहिँ यसले कन्फर्म गर्यो भने यसलाई ब्रेकआउट दियो भने चाहिँ यसले अप ट्रेन्ड बनाउने कन्फर्मेसन गर्छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ के देख्छौँ, यसले अप ट्रेन्ड कन्फर्म गरेको देखिँदैन है। त्यस कारणले गर्दाखेरि पनि अहिले भर्खरैको अवस्थामा चाहिँ यसले अप ट्रेन्ड कन्फर्म गर्नको लागि चाहिँ के गर्नुपर्छ त भनेर हेर्छौँ भने समग्रमा चाहिँ यसरी हेर्ने हो भने यो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ है। बल्ल गएर चाहिँ यसले के गर्छ त अप ट्रेन्ड कन्फर्म गर्छ है। त्यस कारणले गर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट हुने बित्तिकै यसले अप ट्रेन्ड कन्फर्म गर्छ। अहिले चाहिँ साइडवेजमै चलिरहेको अवस्था चाहिँ हामी देख्छौँ, देख्न सक्नुहुन्छ लोयर ट्रेन्ड डाउन ट्रेन्डै देख्छौँ, 1 2 3 4 होइन, यसरी चाहिँ 4 बनेको थियो, यो बराबर भएको छ तर ब्रेकआउट चाहिँ दिएको छैन, यसलाई चाहिँ ब्रेकआउट चाहिँ गरेको छैन, हल्का ब्रेकआउट गरेको रहेछ तर हल्का ब्रेकआउट चाहिँ गरेको रहेछ है यसलाई। भनेपछि यसलाई चाहिँ हामी कसरी मानौँ त, हायर हाई नै मानौँ है। हेरौँ यस्तो सानो ब्रेकआउट गरेको रहेछ, ठिकै छ, हायर हाई बनाएको रहेछ, हायर हाई बनाएर हायर लो बनाएको छ। तर यसरी योभन्दा पनि यतिको लागि चाहिँ हामीले मान्नुभन्दा पनि अझै पनि कन्फर्मेसनको लागि चाहिँ एउटा कम्प्लिट यहाँसम्मको हाराहारी आइदिए भए बल्ल गएर चाहिँ हामी मान्थ्यौँ होइन, अलिकति माथि नै भइदिए भए, अलिक तलै रहेको छ यो एरियामा छ, देख्न सक्नुहुन्छ। ब्रेकआउट यहाँ छ भनेपछि लगभग मेल खाएको छ कि बराबरै छ, किनकि लगभग डबल टप नै बनाएको छ कि यसले। टप त यो देख्न सक्नुहुन्छ, यो डबल टपै छ, यसरी ब्रेकआउट चाहिँ देखिँदैन यसरी हेर्दा, त्यस कारणले गर्दाखेरि डबल टप नै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यहाँबाट गयो भने बल्ल गएर ब्रेकआउट गऱ्यो भने चाहिँ हायर हाई कन्फर्म गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तबसम्म चाहिँ यो ट्रेन्डलाई पनि ब्रेकआउट भइसकेको अवस्था हुन्छ है। त्यसै गरी यसलाई चाहिँ यसरी हेर्दाखेरि चाहिँ यस्तो अवस्था सिर्जना गरेको छ त। अब हायर हाईको लागि बढ्दै गरेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ हामी बाई गर्छौँ भने रिस्क लिएर बाई गर्नुपर्ने हुन्छ र यो देख्न सक्नुहुन्छ 450 को स्टप लस राखेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बाई गर्न सक्छौँ, किनकि इन्डिभिजन क्यान्डल फर्म गरेको छ। निश्चय पनि यो यिनी क्यान्डलहरूले गर्दाखेरि भोलिका दिन चाहिँ यसले अप लिन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देख्ने चान्सेसहरू चाहिँ देख्न सक्छौँ है हामीले चाहिँ। अनि अर्को कुरा पनि म यो यसलाई चाहिँ यसरी एउटा ट्रेन्ड यहाँबाट पनि तानेर देखाइदिन चाहेँ। यो एरियाबाट चाहिँ यसरी हेर्छौँ भने एकदम यसरी देख्न सकिन्छ, यो ट्रेन्ड चाहिँ एकदम डाउन ट्रेन्डमै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि ट्रेन्ड कन्फर्मेसनको लागि चाहिँ यो एरियालाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। तर साइडवेज बजारमा चाहिँ रेन्ज बाउन्ड स्टकहरूमा चाहिँ त्यही यो एरियामा चाहिँ हामी बाई गर्ने हो, यो एरियामा चाहिँ प्रफिट बुक गर्ने हो। त्यस कारणले गर्दाखेरि बाई गर्ने हो भने चाहिँ यहाँबाट चाहिँ बाउन्स ब्याक लियो भने तलतिर झरेन भने, यहाँभन्दा तल झरेन भने स्टप लस 450 लगाएर हामीले राम्रो प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ यो एरियासम्म पनि देखिन्छ है। त्यसै गरी अर्को स्टकले मैले यो कुन रहेको छ त भनेर हेर्छौँ भने यो Sun Nepal life insurance company, यसको पनि यसरी समग्रमा हेर्छौँ भने फन्डामेन्टल एकदम राम्रो कम्पनी रहेको छ। पी रेसियो हेर्नुहुन्छ भने 39.82 रहेको छ भने यसको इपिएस 11.65 रहेको छ। र यसरी हेर्छौँ भने ब्रोकर नम्बर 28ले 364 के होल्ड गरेको, ब्रोकर नम्बर 57ले 132 के होल्ड गरेको देख्छौँ भने 66ले 131 के होल्ड गरेको देखिन्छ। र यसको पनि डिभिडेन्डको हिस्ट्री कुरा गर्ने हो भने यसले पनि डिभिडेन्ड त दिएको रहेछ है, तर 81-82मा दिएको रहेछ, 29 डिसेम्बरको चाहिँ क्लोजर गरेको रहेछ। कुल 5% को बोनस र 5.26% को क्यास गरी यसले चाहिँ 2081-82को चाहिँ बोनस दिएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। फन्डामेन्टल अवस्था अब हेरौँ, यसको फन्डामेन्टल अवस्था यसरी हेर्छौँ भने यो यसरी हेर्छौँ भने चाहिँ यो राम्रै रहेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनभने चाहिँ कुन कुनमा बढेको छ त भने चाहिँ समग्रमा रिजर्भ एन्ड सरप्लस चाहिँ हेर्छौँ भने रिजर्भ एन्ड सरप्लस यसको घटेको रहेछ। अरू हेर्छौँ भने लगभग पेड अप क्यापिटल बढेको छ, वृद्धि छ, क्याटास्ट्रोफिक रिजर्भ वृद्धि, टोटल इक्विटी बढेछ, टोटल एसेट्स बढेछ, लङ टर्म इन्भेस्टमेन्टमा गिरावट छ, सर्ट टर्म इन्भेस्टमेन्ट लोन्समा पनि 319 वृद्धि रहेको छ, टोटल इन्भेस्टमेन्ट लोन्समा पनि वृद्धि छ र इन्कम फ्रम इन्भेस्टमेन्ट लोन्समा पनि वृद्धि गरेको छ। भनेपछि कुल नाफा प्रत्यक्ष आम्दानी दुवै वृद्धि गरेको छ। भनेपछि यो स्टकलाई फन्डामेन्टल राम्रै कम्पनी मान्न मिल्छ अहिलेको अवस्थामा भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ भने यसको क्वार्टर रिपोर्टबाट, यो भर्खरैको क्वार्टर रिपोर्ट हो क्वार्टर फर्स्टको भने। अब टेक्निकल अवस्थाको कुरा गर्ने हो भने चाहिँ यो स्टकमा चाहिँ कस्तो टेक्निकल सेटअप रहेको छ त भनेर यसरी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ हामी यो स्टकलाई यसरी सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने चाहिँ यो देख्न सक्नुहुन्छ, यो एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ यसको। यो एरिया चाहिँ एउटा डिमान्ड एरिया रहेछ। अब यहाँ आएर चाहिँ डोजी क्यान्डल फर्म गरेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी के गर्न सक्छौँ त भनेपछि यसरी हेर्न सक्छौँ। र त्यसै गरी यसको कन्सोलिडेसन एरियाको कुरा गर्ने हो भने भर्खरैको अवस्थामा चाहिँ यस्तो देखिन्छ भन्ने कुरा यो पनि हामी यहाँबाट हेर्न सक्छौँ। अब देख्न सक्नुहुन्छ यो चाहिँ कन्सोलिडेसन एरिया हो, तर यहाँ चाहिँ मजाले हाई चाहिँ बनाएको रहेछ है। यहाँ सबै कन्सोलिडेट गरेको थियो, यो एरियामा हाई बनायो विकले, हाई बनाएर चाहिँ लोयर हाई बनाउन आएको छ। अब लोयर हाई भन्दा पनि यो एरियालाई चाहिँ ब्रेकडाउन गर्नु भएन होइन, 460लाई ब्रेकआउट गरेन भने, ब्रेकडाउन गरेन भने अब यहीँबाट फर्केर गयो भने यो हाईलाई चाहिँ एचिभ गर्यो भने, यो टार्गेट चाहिँ एचिभ गर्यो भने, यो ट्रेनको टार्गेटलाई यहाँसम्मकोलाई एचिभ गरेर माथि गयो भने हामी के बुझ्न सक्छौँ भनेपछि अब यसले चाहिँ पुनः फेरि अर्को मार्केट लिन्छ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। यसले चाहिँ माथिको लय लिन्छ भनेको हायर हायर कन्फर्म हुन्छ, अहिले चाहिँ साइडवेजमै रहेको छ भन्ने कुरा हामी समग्रमा चाहिँ यो एसएनएलआईले चाहिँ बुझ्न सक्छौँ, साइडवेजमा रहेको छ। तर पनि भन्छ नि साइडवेज बजारमा पनि हामीले चाहिँ हाई लोमा चाहिँ यो लोमा बाई गऱ्यो भने यो लोमा कमाउनु चान्सेसहरू बढी देखिन्छ, तर रिस्क चाहिँ यसमा हुन्छ। 460को स्टप लस लगाएर चाहिँ हामी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ रिस्क लिन चाहिँ सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दा एसएनएलआईलाई पनि हामीले हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कुनै ट्रेन्ड कन्फर्म नगरेको कारणले गर्दाखेरि हामीले चाहिँ के बुझ्न सक्छौँ, अहिले साइडवेजमा गएको अवस्था छ। यो एरियामा हामी बाई गर्छौँ भने यहाँबाट लम्केर गयो भने यो एरियासम्ममा हामी प्रफिट बुक गर्न सक्छौँ र या यो एरिया देख्न सक्नुहुन्छ यहाँ चाहिँ आएर टार्गेट बुक गर्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ, किनकि यहाँसम्म आएर रिटेस्ट गरेर फेरि तलतिर आउन सक्ने सम्भावना देखिन्छ है अहिलेको अवस्थामा। त्यसै गरी अर्को स्टकको कुरा गरौँ हामी, यो आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको। अब आइएमई लाइफ इन्सुरेन्सको यसरी कुरा गर्छौँ भने मार्केट क्यापिटलाइजेसन 21 अर्ब 87 करोड, 5 अर्बको कुल चुक्ता पुँजी रहेको थियो भने 52 हप्ताको हाइलो 411 526 रहेको छ भने इपिएस हेर्छौँ भने 11 रहेको छ, राम्रै छ। इपिएस 12 पनि राम्रै छ। ब्रोकर नम्बर 77ले 114 के होल्ड गरेको छन्, 45ले 101 के होल्ड गरेको छन्, ब्रोकर नम्बर 98ले चाहिँ 79 के होल्ड गरेको देखिन्छ भने यसको पनि डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने अहिलेको अवस्थामा डिभिडेन्ड त राम्रै दिँदै आएको रहेछ। यसले देख्न सक्नुहुन्छ 10.53%को दिएको छ। नयाँ कम्पनी भए तापनि राम्रै दिएको भन्न मिल्छ अहिलेको अवस्थामा चाहिँ, तैपनि बढ्दै गयो भने भोलिको दिनमा अझै राम्रो देला भन्ने आश गरौँ। त्यसै गरी फन्डामेन्टल राम्रै रहेको थियो भन्ने कुरा त्यहाँबाट पत्ता लाग्छ भने यसको कुल नाफा प्रति सेयर आम्दानी मात्रै हेर्छौँ भने पनि वृद्धि गरेको छ। र हेरौँ अरू अन्य इन्डिकेटरहरू के छ, अरू अन्य इन्डिकेटरहरूमा चाहिँ राम्रै गरेको, रिजर्भ सरप्लसमा चाहिँ अलिकति गिरावट देख्यौँ र टोटल रेभेन्यूमा फेरि बढेको छ। रेभेन्यू चाहिँ मजाले जेनेरेट गरेको रहेछ, तर रिजर्भमा चाहिँ यसको चाहिँ हल्का गिरावट देख्छ, जगेडा कोष चाहिँ अलिकति हल्का फल गरेको अवस्था चाहिँ देखिन्छ। फेरि पनि फन्डामेन्टल राम्रै स्टक हो भन्ने कुरा हामीले चाहिँ यसलाई पुष्टि गर्न सक्छौँ। यो राम्रै फन्डामेन्टल रहेको छ, भर्खरको रिपोर्ट पनि राम्रै ल्याएको छ भन्न सक्छौँ भने यसको पनि टेक्निकल अवस्थाको कुरा गर्ने हो भने अब कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने टेक्निकल अवस्था हेर्छौँ भने अब यो आइएलआईको यसले पनि के गरेको छ त, अब देख्न सक्नुहुन्छ यहाँबाट यसरी हामी ट्रेन्ड लाइन तान्छौँ भने अहिलेको अवस्थामा चाहिँ एउटा प्यारल च्यानलै तानेर हेर्छौँ भने नि माथिबाट आएको देख्न सक्नुहुन्छ। विगतका दिनहरूमा यसरी हेर्छौँ भने यो चाहिँ देख्न सक्नुहुन्छ ट्रेन्ड लाइनभन्दा अहिले त माथि नै रहेको छ है। यो एरियालाई यसरी ब्रेकडाउन गरेर माथि गएको छ। सपोर्ट भनेको चाहिँ यसको यही सपोर्ट रहेको छ। भर्खरैको अवस्थामा यसले सपोर्ट चाहिँ यही बनाएको छ, यसैलाई सपोर्ट लिएको छ। यो देख्न सक्नुहुन्छ यो मजाले सपोर्ट लिएको छ, यही सपोर्ट रहेको छ अहिलेको अवस्थामा यसको। र रेसिस्टेन्टको कुरा गर्ने हो भने भर्खरैको अवस्थामा चाहिँ यसले यो एरियालाई चाहिँ रेसिस्टेन्ट हामी मान्न सक्छौँ है। समग्रमा हेर्छौँ भने यसरी हेर्छौँ भने यो एरियाको रेसिस्टेन्ट रहेको छ, तर यसले पनि ट्रेन्ड कन्फर्म चाहिँ गरेको छैन। केही दिन त यसलाई वेट एन्ड वाइज गर्नुपर्ने आवश्यकता त देखिन्छ। फेरि पनि रिस्क लिन्छौँ भने यो एरियामा रिस्क लियो भने चाहिँ अब लाइफ इन्सुरेन्समा जस्तो कमाइ चाहिँ अरूमा चाहिँ होला जस्तो लाग्दैन मलाई होइन। त्यस कारणले गर्दाखेरि समग्रमा चाहिँ राम्रोसँगले चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी यसलाई बाई गर्छौँ भने यो एरियालाई ब्रेकआउट गरेर माथि गयो भने यसलाई हाई बनाएर कन्फर्म गऱ्यो भने भोलिको दिनमा चाहिँ राम्रै होला जस्तो लाग्छ। किनकि अहिले सबै धेरै स्टकहरू बढिसकेको अवस्था छ, त्यस कारणले गर्दा अब स्टक छान्ने भनेको यही लाइफ इन्सुरेन्स मात्रै नबढेका हुन्। त्यस कारणले गर्दा यिनी स्टकहरूमा चाहिँ चाम आउने चाहिँ बढीभन्दा बढी चान्सेसहरू चाहिँ देखिन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ चोइस गर्नुभन्दा पनि लाइफ इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ चोइस गर्दा बेटर होला जस्तो लाग्छ। तर पनि यसरी फल गरेको छ, यो फललाई चाहिँ एकछिन यहाँ चाहिँ एउटा वान क्यान्डल स्टिक ग्रिन क्यान्डल बनायो भने चाहिँ बल्ल बाई गर्दा बेस्ट हुन्छ है। त्यो चाहिँ हामीले चाहिँ याद राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को स्टकको कुरा गरौँ हामी, कुन रहेको छ त अर्को भनेर हेर्छौँ भने यो Asian life insurance company limited रहेको छ। यसको त अब यसरी हेर्ने समग्र एनालिसिस गर्छौँ भने यसको पनि राम्रै छ। इपिएस भर्खरैको 12 दशमलव, पी रेसियो 55 राम्रो हो, 42ले 230, 59ले 73 र 49ले चाहिँ 68 के होल्ड गरेको देखिन्छ भने यसको पनि भर्खरैको अवस्थामा देख्न सक्नुहुन्छ यसले 10.53%को बोनस सेयर गरेको छ र बुक क्लोजर भनेको चाहिँ 12 फेब्रुअरी 12 फेब्रुअरीको गरेको रहेछ 2026 12 फेब्रुअरी। यसले चाहिँ यसको बुक क्लोजर भनेको चाहिँ 12 फेब्रुअरीको 2026मा गरेको छ र 81-82को 10.53%को चाहिँ बोनस र क्यास गरेर चाहिँ हामीले 81-82मा चाहिँ भर्खरैको अवस्थामा चाहिँ यसलाई बाई गऱ्यो भने बोनस खाने चान्सेसहरू पनि मजाले हामीले खान सक्छौँ। त्यस कारणले गर्दाखेरि यो बोनसका लागि पनि अहिलेको अवस्थामा चाहिँ यसलाई बाई गर्दा बेटरै होला जस्तो लाग्छ। अब त्यसैका साथसाथमा चाहिँ यसको क्वार्टर रिपोर्ट भर्खरै यसले के गरेको छ त क्वार्टर 82-83को क्वार्टर फर्स्ट रिपोर्ट गत वर्षको तुलनामा यसरी गर्छौँ भने प्रफिटमा मजाको वृद्धि गरेको रहेछ र इपिएसमा चाहिँ हल्का 15बाट चाहिँ 12मा आएको रहेछ, हल्का इपिएस घटेको रहेछ है, प्रति सेयर आम्दानी घटेको छ, तर प्रफिट चाहिँ मजाको बुक गरेको रहेछ। र समग्रमा हेर्छौँ भने रिजर्भ एन्ड सरप्लसमा गिरावट देख्यो भने अरू इन्भेस्टमेन्ट एन्ड लोन्स, खुद ब्याज आम्दानी लगायतमा चाहिँ वृद्धि नै गरेको रहेछ। नेट प्रिमियममा पनि वृद्धि गरेको छ, नेट क्लेममा पनि वृद्धि गरेको रहेछ, ग्रोस प्रिमियम यो पनि वृद्धि गरेको रहेछ। यो नेट नम्बर अफ सेयर्स त वृद्धि भएको छ यो। त्यसै गरी यो बुक भ्यालु पनि हेर्छौँ भने 5.7मा वृद्धि गरेको रहेछ। यो यसरी हेर्छौँ भने यति खास त्यसरी रिपोर्टलाई चाहिँ हामी पुरै कम्प्लिट राम्रो चाहिँ यति राम्रो त हामी मान्दैनौँ, वा त्यही राम्रै अति नै राम्रो मान्दैनौँ, तर मोडरेट चाहिँ भन्न मिल्छ भन्ने कुरा हामीले यसलाई भन्छौँ भने यसको पनि यसरी समग्रमा चाहिँ टेक्निकल अवस्था हेर्छौँ भने कस्तो छ भनेर हेर्छौँ भने अहिले भर्खरको अवस्थामा एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको टेक्निकल अवस्थाको कुरा गर्ने हो भने यसको पनि यसरी देख्न सक्नुहुन्छ, यस्तो समग्रमा चाहिँ यो पनि पुरै साइडवेज जाँदै गरेको अवस्था देखिन्छ होइन। अब बोनसको लागि भनेर चाहिँ अब यहाँबाट चाहिँ दौडेला कि भन्ने कुरा आश गरौँ हामी। यो यसको यस्तो स्ट्रङ डिमान्ड एरिया रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यो डिमान्ड एरिया एकदम मजाको डिमान्ड एरिया रहेको छ, यो देख्न सक्नुहुन्छ। यो यसको एकदम स्ट्रङ डिमान्ड एरिया हो यो। अब यो डिमान्ड एरियालाई देख्न सक्नुहुन्छ, यो डिमान्ड एरिया रहेको छ भने यसको चाहिँ यो चाहिँ के रहेको छ त रेसिस्टेन्ट एरिया रहेको छ है। हामीले यसलाई चाहिँ रेसिस्टेन्ट एरिया भन्छौँ। अरू ट्रेन्डको कुरा गर्छौँ भने अहिले देख्न सक्नुहुन्छ यस्तो मजाले साइडवेज जाँदै गरेको छ, कन्सोलिडेसन गरेको छ। अब कुन कन्सोलिडेसन गरेको छ र यो एरिया देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यो यसलाई चाहिँ पछिल्लो हाईलाई चाहिँ यसो माथि गएर अलिकति हल्का माथि गएर यो हाईलाई चाहिँ माथि गएर अनि यहाँसम्म आएर यहाँबाट फर्किन खोजेको देखिन्छ यही एरियाबाट। यो राम्रो सङ्केत हो। यसले चाहिँ के गर्छ त भनेपछि एउटा सर्टमा चाहिँ छोटो कन्फर्मेसनमा चाहिँ यहाँ हायर हाई हायर लो बनाएको थियो, फेरि हायर हाई बनाएको जस्तो देखिन्छ, तर 1 2 3 पटक चाहिँ टेस्ट खाएर तलतिर आएको अवस्था देखिन्छ, ट्रिपल टप बनाएको जस्तो देखिन्छ। अब ट्रिपल टप बनायो भनेपछि अब यो एरियामा आएर कस्तो रियाक्सन गर्छ भन्ने कुरा हो। अब यहाँसम्म त आएको छ, ठिकै छ, यहाँसम्म आएको छैन, यहाँबाट बाउन्स ब्याक गर्यो। अब यहाँ चाहिँ कस्तो रियाक्सन गर्छ भने भोलिका दिन चाहिँ यहाँबाट बढेर गएर यसलाई ब्रेकआउट गर्यो भने चाहिँ यसको ट्रेन्ड चाहिँ कन्फर्मेसन हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसले बोनस पनि दिएको छ, त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ बोनसको लागि डिभिडेन्डको लागि पनि बाई गर्नु बेस्ट हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। त्यसै गरी अर्को स्टक हेरौँ हामी र यसको चाहिँ साइडवेसै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यो अर्को कम्पनी रहेको छ कुन भनेर हेर्छौँ भने एसआरएलआई अर्थात् सानिमा रिलायन्स लघुवित्तीय संस्था limited, sorry Sanima Reliance life insurance company limited. अब यसलाई यसरी हेर्छौँ भने सानिमालाई हेर्छौँ भने अब हामी यसरी हेर्छौँ भने यसरी बुझ्न सक्छौँ कस्तो छ भनेर हेर्छौँ भने पी रेसियो राम्रै छ, इपिएस पनि राम्रै छ र 52 हप्ताको 363 656 ठिकै छ र हाई लोको मार्केट क्यापिटलाइजेसन 19 अर्ब को यसरी छ, चुक्ता पुँजी पनि 5 अर्बको रहेको छ, यो ठिकै छ। र ब्रोकर नम्बर 42ले 340 के, ब्रोकर नम्बर 14ले 212, ब्रोकर नम्बर 16ले 91 के होल्ड गरेको देखिन्छ भने यसको पनि यसरी चाहिँ हामी हेर्छौँ भने बोनसको कुरा गर्ने हो भने भर्खरै यसले दिएको रहेछ, तर अलरेडी दिइसकेको रहेछ। यसले 10.18%को 81-82को दिइसकेको छ, 26 डिसेम्बरमा बुक क्लोज गरेको थियो, त्यो राम्रो कुरा हो। यिनी मध्येमा चाहिँ एलआइसिएलले चाहिँ भर्खरैको चाहिँ फेब्रुअरीमा चाहिँ बुक क्लोज गर्न गइरहेको छ भन्ने कुरा हामी यो पनि बुझ्न चाहन्छौँ। त्यस कारणले यसको अब फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने यो स्टकको अहिलेको अवस्थामा चाहिँ फाइनेन्सियल कन्डिसनको पनि कुरा गरौँ हामी। फाइनेन्सियल कन्डिसनको यसरी समग्रमा यो स्टकलाई चाहिँ फन्डामेन्टल हामी हेर्छौँ भने भर्खरैको अवस्थामा एसआरएलआईलाई यसरी हेर्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ त भनेर यो एसआरएललाई हेर्छौँ भने यसको चाहिँ फाइनेन्सियलबाट हामी हेरौँ, क्वार्टर रिपोर्टको आधारमा चाहिँ हेर्छौँ भने अहिले भर्खरैको क्वार्टर रिपोर्ट चाहिँ यसले फर्स्ट क्वार्टरको ल्याएको रहेछ र समग्रमा हेर्छौँ भने क्वार्टर रिपोर्ट खुद नाफामा वृद्धि गरेछ र इपिएसमा पनि वृद्धि गरेको रहेछ र नेट क्लेममा पनि वृद्धि गरेको रहेछ, नेट प्रिमियममा नेट प्रफिटमा वृद्धि गरेको छ। यो यसरी हेर्छौँ भने धेरैमा वृद्धि गरेको रहेछ, राम्रै रहेछ। रिजर्भमा चाहिँ यसले चाहिँ अलिकति घटेको रहेछ भनेपछि यो स्टकलाई पनि हामी फन्डामेन्टल अहिलेको अवस्थामा चाहिँ कस्तो मान्छौँ त भनेर हेर्छौँ भने राम्रै मान्न सक्छौँ है, किनकि 11.93%को इपिएस रहेको छ, यो राम्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ, फन्डामेन्टल स्ट्रङ हो भन्ने कुरा। तर टेक्निकल अवस्था कस्तो छ त भनेर हेर्छौँ भने यसको पनि यसरी हेर्ने हो भने समग्रमा यसको चाहिँ हामीले यो पनि यसरी नै साइडवेज नै जाँदै गरेको अवस्था चाहिँ यहाँसम्मकै देख्छौँ होइन। यो यसरी हेर्छौँ भने यो अहिलेको अवस्थामा चाहिँ यो यसको सपोर्ट एरिया रहेको छ र रेसिस्टेन्ट एरियाको कुरा गर्छौँ भने हल्का सानो बनाएर हेरौँ, यो एरिया चाहिँ यसको रेसिस्टेन्ट चाहिँ रहेको थियो है। यो चाहिँ यो रेसिस्टेन्ट एरिया रहेको थियो, तर रेसिस्टेन्टलाई चाहिँ मजाले ब्रेकआउट गरेर माथि गइसकेको थियो, तर फेरि आएर के गरेको छ त यो रेसिस्टेन्टलाई फेरि सपोर्ट बनाएको थियो, तर अहिले आएर फेरि के गरेको छ त फेरि आएर चाहिँ लगभग ब्रेकआउट गर्न खोजेको जस्तो देखिन्छ। अब यहीँबाट फर्किन खोजेको जस्तो देखिन्छ भनेपछि हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनाएर अब यहाँबाट फर्किन खोजेको छ। यही एरियाबाट फर्क्यो भने यसको चाहिँ हामीले के बुझ्नु छ, हायर हाई हायर लोको कन्फर्मेसन हुन्छ र माथि जान्छ। अब यहाँबाट फर्केन भने फेरि साइडवेज जान सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। सरी, यो चाहिँ मैले उसको हेरेँ, एसआरएलआईको हेरौँ है, एसआरएलआईको हेरौँ, कहिले कसो भुल हुन्छ, सानीमा रिलायन्सको हेरौँ। त्यही त मैले त्यही भन्छु किन यस्तो भयो भनेर, हायर हाई किन भयो, कसरी साइडवेज जाने हो यिनी लाइफ इन्सुरेन्सको स्टकहरू, किनकि सबै साइडवेज गइरहेछन्। अनि यसरी हेर्छौँ भने यसको सपोर्ट यो रहेको छ, स्ट्रङ डे सपोर्टमा अहिले रियाक्सन गरेको जस्तो देखिन्छ, एकदम मजाले रियाक्ट गरेको छ। अब यसको चाहिँ रेसिस्टेन्ट भनेको चाहिँ यहाँसम्मको चाहिँ रेसिस्टेन्ट हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि अब यो स्टकलाई पनि यसरी कन्सोलिडेसन गरेको छ, यो एरियासम्म चाहिँ निश्चय पनि आउँछ 411सम्म होइन। अब यहाँसम्म आएन भने यही एरियामा साइडवेज चाहिँ गर्छ, कन्सोलिडेसन गर्छ, अपडाउन अपडाउन चाहिँ गरिरहेको छ। तर अहिले भर्खरैको अवस्थामा चाहिँ वेट एन्ड वाच गरौँ। अब यो एरियालाई ब्रेकडाउन गर्नु बल्ल कन्फर्मेसन पाउँछु हायर हाईको होइन। तर यो यसले चाहिँ योभन्दा त यसले हायर हाई बनाएको छ, तर हायर हाई बनाएर हायर लो लोयर लो बनाएको छ यहाँ, तर लोयर लो बनाए पनि फेरि यहाँबाट बाउन्स ब्याक गरेको छ, यो राम्रो सङ्केत हो। अब चाहिँ के गर्नुपर्ने हुन्छ त यसले यो एरियालाई चाहिँ ब्रेकआउट गर्यो भने बल्ल गएर कन्फर्मेसन। तर पनि रिस्क लिने हो भने अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ 384लाई चाहिँ हामी स्टप लस राखेर अगाडि बढ्छौँ भने यो एसआरएलआईमा पनि फाइदा कमाउन सक्ने सम्भावना बढी देखिन्छ है। माथि एउटा स्विङ दियो भने पनि यहाँसम्मको स्विङ चाहिँ हामीले लिन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ भन्ने कुरा म यहाँहरूलाई स्पष्ट गर्दै आजको विश्लेषणबाट बिदा हुन्छ।